हिजो तपाईहरुसँग मिलेर बन्दुक बोकेर क्रान्ति गर्नेमा नेतृत्व गर्ने ठाउँमा थियो, तपाईहरुसँगै थिएँ म। त्यति बेला भूमिगत भएको हुनाले यसरी खुल्ला सबैसँग भेट्न त पाइएन, तर म यतै यतै नै बढी घुमेको हुन्थेँ। तपाईहरुले थाहा पाइहाल्नु, लाबाङ, चुनमाङ, रुकुमकोट या थबाङ, उता रोल्पातिरको यो सबै त मेरो कार्यक्षेत्रभित्र नै हो। म यहाँको लागि कुनै नयाँ मान्छे चाहिँ होइन। भने अहिले चाहिँ अब विकासको ढोका खोल्न पर्यो, समाजवादको ढोका खोल्न पर्यो, समृद्धिको ढोका खोल्न पर्यो। अब बन्दुक लिएर होइन, विकासका औजार लिएर समृद्ध पूर्वी रुकुम बनाउने र रुकुम पूर्व समृद्ध हुँदा देशैभरि पनि समृद्ध हुने हुन्छ भनेर म तपाईहरुको अगाडि छु। मानिसहरूले नाना भाँतीका उल्टा पाल्टा कुरा पनि गर्न सक्छन्, तपाईहरुले त्यसलाई खण्डन गर्नुपर्छ, यो साँचो होइन, झुटा कुरा हुन् भनेर तपाईहरुले भनिदिनुपर्छ। र विकास र समृद्धिको नयाँ यात्रा, समाजवादको नयाँ यात्रा तपाई हामी सँगै मिलेर अगाडि बढ्ने हो। यसलाई स्मार्ट भिलेज, एउटा स्मार्ट गाउँको रूपमा मान्यता दिलाउने र तपाईहरुका चिन्तालाई सम्बोधन गर्न सकिन्छ। म यो कुरा चाहिँ तपाईहरुलाई विश्वासको साथ भन्न सक्छु। त्यसको साथै हस्पिटल अनि शिक्षामा सुधार, सडक सञ्जालमा सुधार चाहिँ त मैले गर्नै पर्छ। म त्यसैको निम्ति तपाईहरु कहाँ आएको छु भने मेरो अर्को कुनै स्वार्थ छैन। कतिपय मानिसहरूले यहाँ चुनाव जित्न आएको हो कि भनेर पनि प्रचार गरेका छन् हाम्रा विरोधीले, त्यो बिल्कुल होइन। तपाईहरु नपत्याउनु होला। मैले अघि नै भने, मलाई त मधेसबाट पनि अन्यत्रबाट पनि दर्जनौं ठाउँबाट हाम्रो क्षेत्रमा आउन पर्यो, चुनाव लड्न भनेका छन्, तर मैले रुकुम पूर्व नै रोजेँ, किनकि यो क्रान्तिको पनि किल्ला हो र शान्तिको पनि किल्ला हो। मैले नै चुनमाङको बैठकमा दस्तावेज प्रस्तुत गरेर अब नेपालमा गणतन्त्र आउँछ, कसैले रोक्न सक्दैन, अनि त्यो गणतन्त्र आइसकेपछि हामीले फेरि समाजवादतिरको यात्रा सुरु गर्नुपर्छ भनेर लेखेको आजभन्दा 21 वर्ष पहिले मैले नै हो, चुनमाङमा बसेर मैले जति हिँडेँ, अब यो पुथा उत्तर गङ्गाको मैकोट, हुक्काम, यता के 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 सबै नाम कण्ठ भइसक्यो होइन मलाई, तल्लो सेरा, उपल्लो सेरा, माथि के दुईटा तिनटा होइन, 10 नम्बर 11 नम्बर, अब यो 12 होइन, यो 12, यो सबै गरेर धेरै सकेँ मैले। जहाँ जाँदा पनि जनतामा के छ भने प्रचण्ड आएपछि अब चाहिँ राम्रो हुन्छ भन्ने उत्साह चाहिँ देखेँ मैले, र मलाई ठुलो भारी बोके जस्तो भएको छ। अब चाहिँ जनताले यति धेरै आशा गरेको छ मबाट, मैले गर्न सकिनँ भने त बडो नराम्रो हुन्छ भन्ने मलाई परेको छ। अहिले देशमा गडबड गडबड हुन खोजेको थियो नि 23 र 24मा, त्यसलाई समाधान गर्न पनि नेपाली कम्युनिस्ट पार्टीको म संयोजक र सहसंयोजक कमरेड माधव कुमार नेपालले मिलेर अहिलेको वातावरण बनाइएको हो। अब रुकुम पूर्वबाट नयाँ समाज निर्माणको एउटा नयाँ अभियान थाल्ने अठोट लिएर म तपाईहरुको अगाडि छु।